भेप मार्फत भएको सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी आजबाट कार्यान्वयनमा आउँदै। एमसीसी कार्यान्वयनमा जान्छ व्याख्यात्मक घोषणा झुटको खेस्रो हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमसीसीलाई लिएर समाजवादी मोर्चाभित्र विवाद। एमसीसीले समाजवादी मोर्चामा देखियो खटपट। विप्लवको चेतावनीपछि धनगढीको पूर्वनिर्धारित सभा नै स्थगित। व्याख्यात्मक घोषणा सम्झौताको लिखित अंश नभएसम्म एमसीसी कार्यान्वयनमा नजाने नेकपा माओवादी केन्द्रको स्पष्टीकरण। एमसीसी विरुद्ध चार कम्युनिस्ट पार्टीले गरे संघर्षका कार्यक्रम घोषणा। बुधबार काठमाडौँमा संयुक्त विरोध प्रदर्शन। अन्य दिन के के छ विरोधको कार्यक्रम, यसको विषयमा पुरै जानकारी। एमालेका शीर्ष नेता चढेको बुद्ध एयरको जहाज जनकपुर अवतरण गर्न नसके पछाडि काठमाडौँ फिर्ता भयो। एमाले अध्यक्ष ओली विराटनगर हुँदै सर्रे अम्बासतर्फ, अन्य नेतालाई बुद्ध एयरले अर्को जहाजमा पठायो। नेपाली कंग्रेसद्वारा चितवनका 18 बागी विद्रोहीको निलम्बन फुकुवा। रविको समर्थन गरेको न्युमा जगन्नाथको कारबाही भनी यथावत। प्रभावकारी ढंगले काम गर्न संसदीय समितिका सभापतिलाई सभामुख देवराज घिमिरेको निर्देशन। धरान घटनाप्रति चिन्ता व्यक्त गर्दै माधव कुमार नेपालको अपिल, जातीय र धार्मिक विद्वेष फैल्याउने काम नगरौं। पर्यटन बोर्डले बजेट सुधार नगरेसम्म पास हुन नसक्ने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। माओवादीले 3 महिने पार्टी रूपान्तरण अभियान सञ्चालन गर्ने। प्रदेश अध्यक्षमा उम्मेद्वार बन्ने एमाले केन्द्रीय सदस्यहरूको पद स्वतः रिक्त हुने व्यवस्था। पाल्पामा गुडिरहेको जीपमाथि पहिरो खस्दा 3 जनाको मृत्यु। सुनकाण्डका आरोपीको अन्तर्राष्ट्रिय कनेक्सन खोज्न इन्टरपोलमा पर्पल नोटिस जारी। पक्राउ परेका 5 जनासँग नेपाली नागरिकता भेटियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारका 35 अधिकृत सहित 137 कर्मचारीले मागे एकैसाथ सरुवा। 60 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ। 60 किलो सुन तस्करी प्रकरणमा जोडिएकाहरूको सम्पत्तिमाथि अनुसन्धान हुने। अरिङ्गाल पोल्न जाँदा रुखबाट लडेर गोर्खामा वडा सदस्यको ज्यान गयो। सुनसरीमा छिमेकी महिलालाई सडकमा निकालेर निर्घात कुटपिट, छुट्याउन कोही पनि गएनन्। नेपालमा लगानी भित्र्याउन विदेशी लगानीकर्तालाई नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। संयुक्त राष्ट्रसंघले आणविक परीक्षण विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने। चन्द्रमामा अक्सिजनको संकेत भेटिएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको दावी। रुसको उत्तर पश्चिमी सहर पिस्कोवमा विमानस्थलमा ड्रोन आक्रमण। एसिया कपमा नेपाल र पाकिस्तान विरुद्धको खेल जारी। पाकिस्तान विरुद्ध खेल्ने नेपालको प्लेइङ 11मा को को छन्, यसको विषयमा पुरै जानकारी। नेपाली क्रिकेट टिमसँग प्रधानमन्त्री प्रचण्डको भर्चुअल बैठक, पाकिस्तानमाथि जितको शुभकामना। मुल्तानमा नेपालको जस्तै ब्याटिङ पिच रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। नेपाल पाकिस्तान बीचको क्रिकेट हेर्न जनकपुरका सबै विद्यालय बन्द र वर्ल्डलिङ्कले नेपालका 15वटा सहरमा क्रिकेटको लाइभ देखाउँदै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भेप मार्फत भएको सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेको प्रसङ्गबाट। विद्युतीय चुरोट भेपमा लुकाएर भएको सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएको एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। गत वर्ष भेपमा लुकाएर भएको सुन तस्करी प्रकरणमा जोडिएका चिनिया व्यापारी दावासँग राहुलको पटक पटक टेलिफोन सम्पर्क भएको सीआईबीकै अनुसन्धानबाट खुलेको थियो। तर सो प्रकरणमा सरकारी वकिल कार्यालयले उनी विरुद्ध मुद्दा चलाएको थिएन। तस्करीमा संलग्न व्यापारीसँग माओवादी उपाध्यक्ष महरा र उनका छोरा राहुलको पटक पटक टेलिफोन सम्पर्क भएको खुले पनि उनीहरूमाथि अनुसन्धान नभएको भन्दै सार्वजनिक रूपमा विरोध पनि भइरहेको थियो। यसैबीच बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना कार्यान्वयनमा गएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामेरोन अल्फोर्डले अर्थ मन्त्रालयमा प्रमुख सरोकारवालाहरूको उपस्थितिमा एमसीसी नेपाल कम्प्याक्ट कार्ययोजना चरणमा प्रवेश, इन्ट्री इन्टु फोर्स सम्बन्धी पत्र आदान प्रदान भएको बताइएको छ। यससँगै 5 वर्षको समय तोकिएको एमसीसीका परियोजना कार्यान्वयनमा गएको बताइएको छ। सम्झौता भएको 6 वर्षपछि परियोजना कार्यान्वयनको चरणमा प्रवेश गरेको हो। नेपाल र अमेरिका बीच 2074 सालको भदौ 29 गते एमसीसी परियोजना अगाडि बढाउने सम्झौता भएको थियो। नेपाल सरकार र अमेरिकी सहयोग नियोग एमसीसीसँग भएको सम्झौता धारा 7 अनुसार आवश्यक पूर्व शर्तहरू पूरा भएको कुरामा एमसीसी सन्तुष्ट भएको अवस्था र सम्झौता लागू गर्न उसले नेपाल सरकारलाई प्रेषित गरेको पत्रका मितिदेखि यो लागू हुने व्यवस्था रहेको छ। सम्झौताको धारा 7.4मा सम्झौता लागू भएको मितिदेखि 5 वर्षको अवधिसम्म बहाल रहने उल्लेख छ। 30 अगस्त 2023मा सम्झौता लागू भएको यो परियोजना 2028 अगस्त 29 भित्र आयोजना निर्माण सम्पन्न गरिसक्नुपर्ने बताइएको छ। त्यसो नभएमा खर्च हुन बाँकी रकम एमसीसीले फिर्ता लैजानेछ। सोही कारण यी आयोजना समयमै सम्पन्न गर्नुपर्ने दबाव छ। एमसीसीको पूर्व तयारीमा आयोजना कार्यान्वयन हुने स्थानमा साइट क्लियर भइसक्नुपर्ने तथा ठेक्का सम्झौता पनि भइसक्नुपर्ने उल्लेख छ। आयोजनाहरूको ठेक्काको प्रक्रिया सुरु भइसकेको छ, तर हालसम्म जग्गा अधिग्रहण भने भइसकेको छैन। नेपाल र अमेरिका सरकारको एमसीसी बीच 50 करोड अमेरिकी डलर अनुदान सहयोग लिने र पूर्वाधार आयोजना बनाउने भनेर 2074 सालमै सम्झौता भएको थियो। नेपालका तर्फबाट 13 करोड डलर करिब 83 अर्ब करोड रुपैयाँ लागतमा आयोजना बन्ने बताइएको छ। सन् 2014मा एमसीसीले आफ्नो कार्यक्रमका लागि नेपाललाई योग्य भनेर छनौट गरेको थियो। त्यसपछि नेपालको निरन्तरको पहलपछि अमेरिकाले एमसीसी मार्फत 50 करोड अमेरिकी डलर अनुदान दिने निर्णय गरेको हो। यो कार्यक्रममा नेपाल सरकारले समेत 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। यसरी एमसीसीको परियोजनामा 63 करोड अमेरिकी डलर करिब 83 अर्ब रुपैयाँ लगानी हुने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाटै पास भइसकेका कारण एमसीसी कार्यान्वयनमा जाने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै ओलीले संसदबाट पास भइसकेको एमसीसी कार्यान्वयनमा जाने कुरामा कुनै दुविधा नभएको बताउनुभयो। संसदबाट अनुमोदन भइसकेको कुरा कार्यान्वयनमा जान्छ। उहाँले भन्नुभयो, एमसीसी पास गर्नु उपयुक्त हो कि होइन भनेर त्यति बेला सोच्नुपर्ने थियो उहाँले भन्नुभयो। तर संसदबाट एमसीसी पास गर्ने बेलामा गरिएको 12 मुद्दे व्याख्यात्मक घोषणालाई भने उहाँले झुटो खेस्रो भनेर टिप्पणी गर्नुभयो। 12 बुँदे व्याख्यात्मक घोषणा झुटको खेस्रो हो। झुटको खेस्रो उहाँहरू सत्ता पक्षले जनतालाई दिएको धोका हो। ओलीले भन्नुभयो, संसदबाट पास भएको भनिएको झुटको खेस्रो नेपाली जनतालाई धोका दिएको एउटा प्रमाण हो, त्यसलाई एमसीसीले मान्दैन उहाँको भनाइ छ। सत्ता पक्षले 12 बुँदे व्याख्यात्मक घोषणा गरेपछि मात्रै संसदबाट एमसीसी अनुमोदन भएको थियो। त्यही घोषणा झुटको खेस्रो र जनतालाई दिएको धोका भन्दै ओलीले व्याख्यात्मक घोषणा एमसीसीले नमान्ने जिकिर गर्नुभयो। एमसीसीका सन्दर्भमा व्याख्यात्मक घोषणा गर्दै सरकारले त्यति बेला नेपाली जनतालाई धोका दिएर झुट बोलेको एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनको विषयलाई लिएर सत्तारूढ दलहरू सहितको सहभागितामा बनेको समाजवादी मोर्चाभित्र विवाद भएको छ। एमसीसी कार्यान्वयनको घोषणा हुने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहानै बालुवाटारमा समाजवादी मोर्चाको बैठक बोलाउनु भएको थियो। बैठकमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरूले एमसीसी कार्यान्वयन घोषणाका विषयमा असन्तुष्टि व्यक्त गरेका थिए। बिहान 7:30 बजे बालुवाटार पुग्नुभएका विप्लवले 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नआएसम्म कार्यान्वयन नगर्न आग्रह गर्नुभयो। तर प्रचण्डले एमसीसी कार्यान्वयनको चरणमा नै प्रवेश गरिसकेकाले अहिलेलाई केही गर्न नसक्ने जवाफ दिनुभयो। मोर्चा निर्माणका क्रममा नै हामीले समाजवाद र राष्ट्रिय स्वाधीनताको विषयलाई मुख्य बनाएका थियौँ। बैठकमा सहभागी नेकपाका स्थायी समिति सदस्य अनिल शर्माले भन्नुभयो, उहाँ प्रधानमन्त्रीले एमसीसी कार्यान्वयन घोषणालाई रोक्न नसकिने भनेपछि हामीले एमसीसी कार्यान्वयन पनि गर्ने, हामीसँग समाजवादी मोर्चामा पनि रहने कुराको तादम्यता मिलेन भन्यौँ। त्यसपछि धनगढीमा गर्ने भनिएको मोर्चाको सन्देश सभा पनि स्थगित भएको छ उहाँको भनाइ छ। बैठकमा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव, प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र स्थायी समिति सदस्य अनिल शर्मा उपस्थित रहेको बताइएको छ। उक्त बैठकमा मोर्चाका अध्यक्ष माधव कुमार नेपाल पनि सहभागी हुनु भएन। उहाँले पनि आउँछु भन्नुभएको थियो, तर पछि भ्याइएन भनेर खबर पठाउनु भएको थियो। हामीले राखेको विषयमा आफू सहमत भएको उहाँको धारणा छ। धनगढीमा बुधबार तय भएको मोर्चाको सुदूरपश्चिम प्रदेश स्तरीय सन्देश सभा अन्तिम समयमा आएर स्थगित भएको हो। सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले व्याख्यात्मक टिप्पणी स्वीकार नगरी एमसीसी कार्यान्वयनमा नजाने बताउनु भएको छ। उहाँले अमेरिकाले एमसीसीको 12 मुद्दे व्याख्यात्मक टिप्पणी स्वीकार नगरेको देखिएको भन्दै यस्तो बताउनुभयो। औपचारिक रूपमा एमसीसी कार्यान्वयनमा जान थालेपछि फेरि विवाद चर्किएको छ। सुरुवातदेखि नै एमसीसीको विपक्षमा रहेर वकालत गर्दै आइरहनुभएका गुरुङले फेसबुकमा लेख्नुभयो, 2078 फागुन 15 गते नेपालको संसदबाट 12 बुँदे घोषणासहित एमसीसी सम्झौताको अनुमोदन गरियो। त्यसबेला मन्त्री लगायत प्राय सबै नेताहरूले 12 बुँदे घोषणालाई स्वीकार गरी त्यसलाई एमसीसी सम्झौताको अङ्ग बनाइनुपर्ने र 12 बुँदे घोषणा स्वीकार नहुँदासम्म एमसीसी सम्झौता कार्यान्वयन नहुने भनी संसदको रोस्टमबाट प्रतिबद्धता जारी पनि गरिएको थियो। तर आजसम्म अमेरिकी एमसीसी कम्पनीले औपचारिक रूपमा लिखित रूपमा 12 बुँदे स्वीकारेको देखिएको छैन, उहाँको भनाइ छ। 12 बुँदे शर्तबारे कुनै उल्लेख नगरी निरपेक्ष रूपमा एमसीसी परियोजना कार्यान्वयनको कुरा उठाइराखेको उहाँले बताउनु भएको छ। माओवादी केन्द्रको प्रष्ट धारणा छ कि 12 बुँदे घोषणालाई एमसीसी सम्झौताको लिखित अङ्ग नबनाउँदासम्म एमसीसी कार्यान्वयन हुन सक्दैन। हेक्का रहोस् कि नेपालको सार्वभौम अधिकार सम्पन्न संसदले गरेको घोषणालाई अवमूल्यन गर्ने अधिकार कोही कसैलाई छैन, उहाँको भनाइरहेको छ। यसैबीच चार कम्युनिस्ट पार्टीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन विरुद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। चारवटै पार्टीका अध्यक्ष एवं महासचिवले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै बुधबार देशव्यापी रूपमा संयुक्त विरोध प्रदर्शन गरेको काठमाडौँ उपत्यकामा माइतीघर मण्डलाबाट संयुक्त विरोध प्रदर्शन गरेको बताइएको छ। साथै आन्दोलनका क्रममा गिरफ्तार भएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य टोक प्रसाद उपाध्याय लगायत अन्य नेता तथा कार्यकर्ताको तत्काल रिहाईको पनि विज्ञप्ति मार्फत माग गरिएको छ। दर्शक महानुभाव, खास गरी आजदेखि एमसीसी कार्यान्वयनमा गएको छ। सँगसँगै भेप मार्फत लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा पनि पक्राउ परेका छन्। एमसीसी कार्यान्वयनमा गइसकेको छ। प्रधानमन्त्रीले यसलाई रोक्न नसक्ने बताइसके पछाडि मोर्चामा विवाद आएको छ। केही राजनीतिक दलहरूले विरोधका कार्यक्रम घोषणा गरेका छन्। स्वयं सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले समेत यो 12 बुँदे यदि अमेरिकाले स्वीकार गर्ने नगर्ने हो भने, एमसीसीले स्वीकार नगर्ने हो भने यसलाई कार्यान्वयन गर्न नसकिने भनेर अभिव्यक्ति दिइरहनु भएको छ। यसप्रति तपाईँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनताहरूलाई थाहा छ, नेपाली दर्शक महानुभावहरूलाई थाहा छ एमसीसीको विषयमा तपाईँलाई के लाग्छ? धेरै खालका घोषणापत्रहरू विभिन्न बुँदा बुँदामा पनि यसको विषयमा चर्चाहरू भइरहेको छ। एमसीसीको विषयमा तपाईँको धारणा के छ? कृपया कम्तीमा एउटा धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका शीर्ष नेताहरूलाई लिएर जनकपुर उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्किएको छ। जनकपुर धाम विमानस्थलमा अवतरण गर्ने बेलामा जहाजमा समस्या देखिएपछि काठमाडौँ फर्काइएको बुद्ध एयरले जनाएको छ। सो जहाजमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुभाष नेम्वाङ, विष्णु पौडेल, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, उपमहासचिव प्रदीप गेवाली, विष्णु रिमाल, अमृत बोहरा लगायतका नेता सिराहा बैठकका लागि जाँदै हुनुहुन्थ्यो। बुद्ध एयरले उडान नम्बर 501 जहाज 9NAZOमा प्राविधिक समस्या देखिएकाले काठमाडौँमा अवतरण गराई अर्को जहाजमा जनकपुर पठाइएको जनाएको छ। यसैबीच एमालेका शीर्ष नेताहरू चढेको जहाज जनकपुर अवतरण गर्न नसकेपछि काठमाडौँ फर्किएपछि अर्को जहाजमा पठाइएको बताइएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष सुरेन्द्र पाण्डे सहितका नेताहरू चढेको जहाज भने विराटनगरमा अवतरण भएको कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिनुभएको छ। ओली सहितका नेताहरू विराटनगरबाट केन्द्रीय सचिवालयको बैठक हुने सिराहाको सरस्यमबासतर्फ लागिसकेको अधिकारीले बताउनु भएको छ। नेपाली कंग्रेसले चितवनका बाघी विद्रोही नेताहरूको निलम्बन फुकुवा गरेको छ। नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले जिल्ला कार्य समितिलाई पत्र लेखेर 18 जना विद्रोही नेतालाई कारवाही फुकुवा भएको जानकारी गराएको छ। कारवाही फुकुवाको पहिलो नम्बरमा दिनेश कोइरालाको नाम छ। उहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफैले निर्वाचन आयोगलाई पत्र लेखेर आफ्नो जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेको उम्मेदवारी फिर्ता लिएर समर्थन गरेका गठबन्धनका बाघी उम्मेद्वार रहेको बताइएको छ। उहाँ चितवन 3 मा बाघी उठेपछि केन्द्रीय सदस्यबाट निलम्बनमा पर्नु भएको हो। स्थानीय निर्वाचन ताका भरतपुर महानगरपालिकाका मेयर पदमा जगन्नाथ पौडेललाई गठबन्धन उम्मेद्वार रेणु दाहालको विरुद्ध उम्मेद्वार बनाई उहाँको प्रचारमा मुख्य भूमिका खेलेका पूर्व सभापति कृष्णलाल सापकोटा, पूर्व सांसद भीमबहादुर श्रेष्ठ, तत्कालीन महासमिति सदस्य मीना खरेल लगायतको भने निलम्बन फुकुवा गरिएको छ। गत चैत 19 गते केन्द्रीय कार्य सम्पादन बैठक बसी वैशाख 10 गते हुने उपनिर्वाचनमा आफ्नो उम्मेद्वार जिताउन भूमिका खेल्ने नेताहरूलाई निलम्बन फुकुवा गर्ने निर्णय गरिएको थियो। सोही अनुरूप गत वैशाखको उपचुनावमा आफ्नो उम्मेद्वार जिताउन बारा, तनहुँ र चितवनमा भूमिका खेल्ने नेताहरूको जिल्लाको सिफारिसका आधारमा निलम्बन फुकुवा गरेको नेपाली कंग्रेस चितवनका सचिव ध्रुव पोखरेलले बताउनुभयो। 18 जनाको निलम्बन फुकुवा गर्दा स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिकाका मेयर का उम्मेद्वार रेणु दाहालको विरुद्धमा उम्मेदवारी दिनुभएका जगन्नाथ पौडेलको निलम्बन भने फुकुवा गरिएको छैन। जिल्ला कार्य समितिले केन्द्रीय अनुशासन आयोगमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेको पक्षमा भाषण तथा भोट नै मागेको भनेर रिपोर्टिङ गरेपछि निलम्बन फुकुवा नभएको बताइएको छ। कंग्रेस चितवनका सचिव पोखरेलले भन्नुभयो, वैशाख 10 गतेको निर्वाचनमा केही साथीहरू मौन बसे, केहीले हाम्रा उम्मेद्वारलाई सघाए, तर जगन्नाथजीले खुलेरै घन्टीको पक्षमा भोट माग्नुभयो। हामीले उहाँको निलम्बन फुकुवा गर्न सकेनौँ, उहाँको भनाइरहेको छ। पौडेल नेपाली कंग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्यदेखि विभिन्न जिम्मेवारीमा बसिसक्नुभएका व्यक्ति हुनुहुन्छ।
सभामुख देवराज घिमिरेले संसदीय समितिहरूको कामलाई प्रभावकारी ढंगले सञ्चालन गर्न सभापतिहरूलाई निर्देशन दिनुभएको छ। सभामुख, उपसभामुख सहित 10वटै संसदीय समितिका सभापतिहरूसँग भएको बैठकमा सभामुख घिमिरेले समितिको कामलाई प्रभावकारी ढंगले अगाडि बढाउन निर्देशन दिनुभयो। उहाँले समितिमा आउने विधेयकहरूलाई आवश्यकता अनुसार सरोकारवालाहरूसँग छलफल गर्ने र दफावार छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन पनि निर्देशन दिनुभयो। उहाँले समितिहरूले गतिका साथ काम गर्नुपर्ने पनि बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकबारे जानकारी दिँदै उहाँले भन्नुभयो, निर्णयहरू अब समितिले गतिका साथ काम गर्ने, सभाले दिएका दायित्वहरू अब समिति मार्फत पूरा गर्ने र समितिहरूलाई प्रभावकारी ढंगबाट काममा अगाडि बढाएर सभालाई प्रभावकारी बनाउने कुराहरू भयो। खास गरी आएका विधेयकहरू समितिमा गएका छन्, अब आउने विधेयकहरू पनि समितिमै जान्छन्। समितिमा सरोकारवालाहरूसँग आवश्यकता अनुसार बस्ने, उहाँहरूका कुराहरू सुन्ने र सबै आफ्नो समितिमा माननीय ज्यूहरूले घनीभूत ढंगबाट दफावार छलफल गर्ने, छिटो टुङ्ग्याउन र सभामा ल्याउने कामका लागि विशेष अगाडि बढ्नुहोस् भन्ने कुराहरू सभामुखको तर्फबाट भन्ने काम भयो। उहाँहरूले त्यसलाई एकदम ठिक भयो, यो दायित्व पूरा गर्छौँ भनेर उत्साहका साथ दिनुभयो उहाँको भनाइरहेको छ। अर्थ समितिका सभापति सन्तोष चालिसेले बैठकमा समितिहरूले देशको अवस्थालाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो सही ढंगले काम गर्नुपर्ने विषयमा छलफल भएको बताउनु भएको छ। त्यसैगरी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कानुन न्याय तथा मानवाधिकार समिति सभापति विमला सुवेदीले बैठकमा समितिले हाल गरिरहेका काम र विधेयकसँग सम्बन्धित कामहरूको कार्य प्रगतिको सम्बन्धमा छलफल भएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जातीय, भाषिक, धार्मिक तथा सांस्कृतिक विद्वेष फैलाउने कुनै पनि प्रकारका गतिविधिबाट प्रभावित नहुन अपिल गर्नुभएको छ। एक विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालले पार्टी पंक्तिलाई त्यसका विरुद्ध उभिन, संयमित हुन र राष्ट्रिय एकतामा योगदान गर्न अनुरोध गर्नुभएको छ। जातीय एकता, साम्प्रदायिक सद्भाव तथा सांस्कृतिक साझेदारीको अनुपम उदाहरणका रूपमा विकसित भएको मुलुकमा हालै धरानमा भएका घटनाले समस्त मुलुकवासीलाई चिन्तित तुल्याएको उहाँले उल्लेख गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल पर्यटन बोर्डले बजेट सुधार नगरेसम्म पास हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा टुरिस्ट बस एसोसिएसन अफ नेपालले आयोजना गरेको टुरिस्ट बस नेपाल एप्स शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। मन्त्री किराँतीले पर्यटन बोर्डको बजेट नसचिएसम्म हतारमा पास गर्न नसकिने बताउनुभयो। उहाँले पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीप्रति लक्षित गर्दै बोर्डको बजेट कमिसनको दुनु सोझाउनका लागि तत्काल आउन नसक्ने बताउनुभयो। उहाँले भौतिक संरचना बनाउने काम पर्यटन बोर्डको नभएको पनि बताउनु भएको छ। उहाँले पर्यटन क्षेत्रको विकासका लागि भौतिक संरचना निर्माण गर्ने पर्यटन विभाग रहेको भन्दै बोर्डले पर्यटनको प्रवर्धन गर्ने रहेको बताउनु भएको छ। मन्त्री किराँतीले बोर्डको बजेट मार्फत भौतिक संरचनामा बजेट छुट्याएर 5 देखि 10% कमिसनमा बस्ने जमानाको अन्त्य भएको बताउनुभयो। उहाँले आफू मन्त्रालयमा रहेसम्म भौतिक संरचना हुने कमिसनको खेल शून्य बनाएर छोड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य शरद सिंह भण्डारीले पार्टीको सर्भिसिङका लागि 3 महिने विशेष रूपान्तरण अभियान सञ्चालन गर्न लागि बताउनु भएको छ। हाम्रो पार्टी क्रान्तिकारी पार्टी हो, तर केही समय यता यो पार्टी पनि अन्य साधारण पार्टी जस्तै भयो। प्रेस सेन्टर डोटीद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै भण्डारीले भन्नुभयो, पार्टीमा फेरि क्रान्तिकारीपन ल्याउनका लागि सर्भिसिङ गर्न लागि हो। विशेष अभियानका क्रममा पार्टी कार्यकर्ता र जनतालाई उत्पादनसँग जोड्ने गरी प्रशिक्षित गरिने केन्द्रीय सदस्य भण्डारीले बताउनुभयो। पत्रकारहरूद्वारा सोधिएको एक प्रश्नको जवाब दिँदै भण्डारीले माओवादी कार्यकर्ता विलासी नभई सामान्य जीवनशैली नै बिताइरहेको दावी गर्नुभयो। उहाँले 1% नेता कार्यकर्ता भनी विलासिता भएको हुन सक्ने अनुमान पनि गर्नुभएको छ। नेकपा एमालेको आसन्न प्रदेश अधिवेशनहरूमा अध्यक्ष वा अन्य पदाधिकारीमा उम्मेद्वार बन्ने केन्द्रीय सदस्यको पद तत्कालै रिक्त हुने भएको छ। प्रदेश अध्यक्ष, पोलिट ब्युरो सदस्य सरह हुने भएपछि नेकपा एमालेका भूगोल केन्द्रित केन्द्रीय सदस्यहरूको रुचि प्रदेश कमिटी अध्यक्षमा देखिएको छ। तर केन्द्रीय सदस्यहरू प्रदेशको नेतृत्वमा आएकोमा गैर केन्द्रीय सदस्य नेताहरू पनि असन्तुष्ट रहेका छन्। पार्टी केन्द्रीय कार्यालयले केन्द्रीय सदस्यहरू प्रदेशको महाधिवेशन प्रतिनिधि बन्दैमा पद नजाने गरी बाधा अड्चन फुकाइदिएको छ। यसअघि प्रदेश महाधिवेशन प्रतिनिधि बन्न साथ केन्द्रीय सदस्य पद जाने कि नजाने भन्ने अन्यल रहेको थियो। नेकपा एमालेका केन्द्रीय संगठन विभाग सदस्य आनन्द पोखरेलले प्रदेश महाधिवेशन प्रतिनिधि बन्न केन्द्रीय सदस्यहरूलाई बाधा नरहेको बताउनुभयो। उहाँले प्रदेशको नेतृत्वमा प्रत्याशी बन्न निर्वाचन वा मनोनयनबाट प्रतिनिधि भने बन्नुपर्ने बताउनु भएको छ। पाल्पाको जोर्तेमा सुक्खा पहिरोले स्कर्पियो पुरिँदा एक महिलासहित 3 जनाको घटनास्थलमै ज्यान गएको छ। ज्यान गुमाउनेमा एमबहादुर बोरा, अन्दाजी 50 वर्षीय मनकला चुदारा र रेत भुजेल रहेको बताइएको छ। तमघासबाट बुटवल जाँदै गरेको लु 1 ज 4600 नम्बरको स्कर्पियो जीप ढुङ्गासहितको पहिरोले पुरिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाका अनुसार दुर्घटनामा 8 जना घाइते भएका छन्। घाइतेलाई उद्धार गरी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। स्थानीय र प्रहरी सहितको टोली उद्धारमा लागेको छ। उक्त जीपमा केही बालबालिका समेत रहेको प्रहरीले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको 60 किलो सुन तस्करी प्रकरणमा समातिएका 6 जना विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलबाट पर्पल नोटिस जारी हुने भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पठाएको पत्रका आधारमा इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी काठमाडौँले फ्रान्सको लियोन स्थित हेडक्वार्टरलाई पर्पल नोटिस जारी गर्न सिफारिस गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार चिनिया नागरिक सौतेन भनिने डिङ सेग फा अली र ली समेत भनिने ली वेङ टिसोङ स्टेप्स र रोजर पनि भनिने ली नेङकाई एलेक्स भनिने याओ पुचेङ, भारतीय नागरिक टासी भनिने थुप्तेन छिरिङ र बेल्जियन नागरिक दावा छिरिङ विरुद्ध पर्पल नोटिस जारी गर्न सिफारिस गरिएको छ। सिफारिस अनुसार नोटिस जारी हुने क्रममा छ, स्रोतले भनेको छ। इन्टरपोलमा पर्पल नोटिस जारी भएपछि कुनै अपराध अनुसन्धानमा इन्टरपोलका सदस्य राष्ट्रहरूबीच सूचनाको आदान प्रदान हुने बताइएको छ। सुन तस्करी प्रकरणको अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार यही प्रकरणका आरोपी अन्य विभिन्न मुलुकमा पनि पक्राउ परेको देखिएपछि इन्टरपोलको सहयोग लिन लागि हो। हाल सीआईबीको हिरासतमा रहेका मध्ये अलेक्स भनिने चिनिया नागरिक याओ पुचेङ 19 सेप्टेम्बर 2019मा भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेको भेटिएको छ। हङकङबाट एयर इन्डियाको विमान मार्फत भारत गएका उनको साथमा 5 किलो सुन बरामद भएको थियो। त्यसबेला भारतको बिजनेस स्ट्यान्डर्डले लेखेको समाचार अनुसार उनको ब्यागेजमा 1 किलो सुनको 4वटा ढिक्का र आधा किलाका 2वटा ढिक्का बरामद भएको जनाइएको छ। यसरी सुनकाण्डमा पक्राउ परेकाहरू विदेशमा पनि कनेक्सन रहेको देखिएपछि सुनकाण्डका आरोपीको अन्तर्राष्ट्रिय कनेक्सन खोज्न इन्टरपोलमा पर्पल नोटिस जारी गरेको सीआईबीले जनाएको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 जना कर्मचारीले सामूहिक सरुवा माग्दै भन्सार विभागमा निवेदन दिएका छन्। विभागका महानिर्देशकलाई सम्बोधन गर्दै 35 अधिकृत सहितका कर्मचारीले एकैसाथ सरुवा मागेको बताइएको छ। विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले पनि कर्मचारीले सरुवा माग्दै निवेदन दिएको पुष्टि गर्नुभएको छ। सरुवा माग्दै दिएको निवेदनमा 60 किलो सुनका विषयलाई लिएर विभिन्न निकायबाट अनुसन्धान र छानबिनको बहानामा बिना कारण दुःख दिने र मानसिक रूपमा छेद विच्छेद बनाउने काम भएको भनिएको छ। राज्यबाट उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरेर आफ्नो ज्ञान, सिप र क्षमताले भएसम्म असल नियत र मनसायका साथ कार्य जिम्मेवारी पूरा गर्दै आएकोमा अहिले बिना कारण दुःख दिने काम भएकाले कामकाज गर्न कठिनाई भएको निवेदनमा उल्लेख गरिएको छ। बिना कारण भोग्नु परेको मानसिक तनावका कारण घर परिवार तथा समाजबाट समेत बहिष्कृत हुनुपर्ने स्थिति सृजना भएको कर्मचारीहरूले उल्लेख गरेको जनाइएको छ। यसैबीच 60 किलो सुन तस्करी प्रकरणमा थप एकजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाल्पाका गणेश पौडेललाई पक्राउ गरेको ब्युरो स्रोतले जनाएको छ। उनको संलग्नताबारे प्रहरीले बताएको छैन। पौडेलसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 24 पुगेको जनाइएको छ। 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान सुरु गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन तस्करी र त्यसमा जोडिएका कर्मचारीको सम्पत्तिमाथिको अनुसन्धान थालेको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन तस्करी र त्यसमा जोडिएका कर्मचारीहरूको सम्पत्तिमाथिको अनुसन्धान थालेको जनाइएको छ। सुन तस्करी प्रकरणमा मोचिएका केही कर्मचारीहरूको भूमिका र काम कारबाहीमाथि अनुसन्धान सुरु भएको छ। अख्तियार स्रोतले भनेको छ, उनीहरूमध्ये केहीको सम्पत्ति छानबिन समेत थालिएको छ। अख्तियारले सुन तस्करीका समयमा कार्यक्षेत्र र जिम्मेवारीमा रहेका कर्मचारीहरूको भूमिकामाथि अनुसन्धान थालेको हो। त्यस क्रममा विस्तृत विवरण मागेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पत्राचार समेत गरेको जनाइएको छ। सुन तस्करी प्रकरणमा जोडिएको भेटिएपछि अख्तियारले अर्थ मन्त्रालयका तत्कालीन महानिर्देशक झलकराम अधिकारीको कुराकानी, सम्पर्क भएका व्यक्तिहरू लगायतको विवरण मगाएको छ। त्यसैगरी उनको सम्पत्ति समेत छानबिन थालेको बताइएको छ। अरिङ्गाल पोल्न गएका आरुघाट गाउँपालिका 9 गोर्खाका वडा सदस्य शङ्कर माझीको रुखबाट लडेर ज्यान गएको छ। राति 9 बजे वडा नम्बर 8 लामबगरमा अरिङ्गालको गोला पोल्ने क्रममा उनी रुखबाट लडेको बताइएको छ। गोला पोल्न भनेर सिमलको रुखमा चढ्नु भएको रहेछ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रविन्द्र अधिकारीले भन्नुभयो, पोल्ने क्रममा टेकेको हाँगा भाँचिएर लड्नु भएछ। रुखबाट लडेर गम्भीर घाइते उहाँको आरो चनौटी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा ज्यान गएको प्रहरी निरीक्षक अधिकारीले बताउनुभयो। 36 वर्षका माझी स्थानीय तह निर्वाचन 2079मा नेपाली कंग्रेसको तर्फबाट वडा सदस्यमा निर्वाचित हुनुभएको हो। वडा सदस्यको मृत्युमा दुःख व्यक्त गर्दै गाउँपालिकाले बुधबार शोक विदा दिएको छ। सूचना जारी गर्दै आरुघाट गाउँपालिकाले गाउँपालिका कार्यालय, वडा कार्यालय, विद्यालय तथा मातहतका कार्यालय बन्द रहेको जनाएको छ। सुनसरीको रामधुनीमा एक महिलामाथि निर्घात कुटपिट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। रामधुनी नगरपालिका 8 स्थित पौडेल चोकमा एक महिलामाथि सामूहिक रूपमा निर्घात कुटपिट भएको हो। 4 जना वयस्क व्यक्ति र एकजना नाबालक समेत मिलेर महिलामाथि कुटपिट गरेको भिडियोमा देख्न सकिन्छ। स्थानीय सन्तोष शाह र उनको परिवार मिलेर यादव समुदायकी एक महिलामाथि कुटपिट गरेको स्थानीयले बताएका छन्। घटना मंगलबार दिउँसो 11 बजेको भएको स्थानीयको भनाइ छ। पीडित महिलालाई घरमा एक्लै भएको बेलामा घरभित्रबाट कुट्दै बाहिर सडकमा ल्याइए कुटिएको बताइएको छ। तर छुट्याउनुको सट्टा धेरैजना रमिते भएर भिडियो बसेको बताइएको छ। पटक पटक झै झगडा भइरहने र प्रहरीकोमा पुगेर मेलमिलाप समेत हुने गरेको प्रहरी चौकी डुमराहाका असै सनम राजवंशीले जानकारी दिनुभयो। 2-3 पटक आइन्दा झगडा नगर्ने भनी सहमति गरेर फर्के पनि घटना भइरहेको उहाँले बताउनुभयो। कुटपिटमा संलग्न मध्ये अहिलेसम्म प्रहरीले एकजनालाई मात्र पक्राउ गरेको जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघले नेपालमा लगानी भित्र्याउन विदेशी लगानीकर्ताहरूसँग आग्रह गरेको छ। महासंघ र हङकङ ट्रेड डेभलपमेन्ट काउन्सिलले काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालमा लगानी भित्र्याउन र यहाँबाट लाभ लिन आग्रह गर्नुभएको छ। उहाँले नेपालमा लगानीका अधिक सम्भावना रहेको तर्फ सबै विदेशी लगानीकर्ताहरूको ध्यान आकर्षित गर्नुभएको छ। नेपालमा ऊर्जा, पूर्वाधार निर्माण क्षेत्र, पर्यटन लगायतका धेरै क्षेत्रमा लगानीका सम्भावना छन्। यहाँ लगानी गरेर विदेशी लगानीकर्ताहरूले लाभ पनि लिइरहेका छन्। त्यसैले म सबै विदेशी लगानीकर्ता मित्रहरूलाई यसतर्फ आग्रह गर्दछु, उहाँको भनाइ छ। अध्यक्ष ढकालले नेपालमा लगानीका सम्भावनाहरूसँगै लगानीको वातावरण पनि बनिरहेको बताउनु भएको छ। नेपाल दुई ठूला र समृद्ध राष्ट्रको बीचमा रहेकोले लगानी र बजारको पनि त्यति नै अवस्था रहेको उहाँको भनाइ छ। नेपालको लुम्बिनी र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेकाले ती विमानस्थलमा चीन र हङकङबाट पर्यटकहरूको आगमनमा पनि उल्लेख्य मात्रामा वृद्धि हुने अपेक्षा गरिएको उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभाले परमाणु परीक्षण विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउनका लागि उच्चस्तरीय बैठक बसेको छ। संयुक्त राष्ट्र महासभाका अध्यक्ष क्यस्वा कोरोसीको अध्यक्षतामा बसेको बैठकले आणविक हतियारले ल्याएको विश्वव्यापी प्रकोपबारे चेतावनी दिँदै परमाणु परीक्षणको विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउनु पर्ने बताउनु भएको छ। संयुक्त राष्ट्र महासभाको 77औं सत्रका अध्यक्ष कोरोसीले आणविक हतियारको प्रयोगले धेरै समस्याहरू उत्पन्न भइरहेको बताउँदै विश्वव्यापी प्रकोपको नजिक विश्व रहेको बताइएको उल्लेख छ। आणविक हतियारका कारण डरलाग्दो घटना हुन सक्ने उनको चेतावनी छ। आणविक हतियारमा शर्त लगाएर मानव जीवन सङ्कटमा पारेको उनको भनाइ छ। कोरोसीले आणविक हतियारको निरन्तर आधुनिकीकरणमा लगानी र मानवताको लक्ष्य, आकांक्षा र सम्झौतासँग मेल नखाने उनको भनाइ छ। यसलाई रोक्नका लागि सबै एक ठाउँमा आएर आणविक हतियारको प्रयोग कम गर्दै जानुपर्ने बताएका छन्। उनले विश्वले आणविक हतियारको बढ्दो प्रयोग गर्नु मानवीय सङ्कट उत्पन्न गर्नु रहेको बताएका छन्। उनले संसारलाई सम्पूर्ण रूपमा सुरक्षित बनाउन र परमाणु खतरा मुक्त संसार बनाउन त्यस दिशामा काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय दिवस मनाउने बारेमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आणविक परीक्षणमा कानुनी रूपमा बाध्यकारी प्रतिबन्ध आणविक हतियार मुक्त संसारका लागि आधारभूत कदम हुने बताएका छन्। व्यापक आणविक परीक्षण प्रतिबन्ध सन्धि सीटीबीटी अझै लागू नभए पनि यो दिवसले सकारात्मक सन्देश जाने उनको भनाइ छ। सीटीबीटी सेप्टेम्बर 1996मा संयुक्त राष्ट्र महासभाले पारित गरेको थियो, तर अहिलेसम्म यो लागू नभएको बताइएको छ।